सुकुम्बासी हटाउनु सही कि गलत? काठमाडौँको खोला किनार सरकारी जमिन, सार्वजनिक क्षेत्र वर्षौंदेखि हजारौं परिवारले बसोबास गर्दै आएका छन्। कतिपयका लागि यो आश्रय हो, कतिपयका लागि त्यो गैर कानुनी अतिक्रमण। आज प्रश्न केवल घरको होइन, प्रश्न हो कानुन, मानवता र न्यायको। एकातिर सरकार भन्छ सार्वजनिक जग्गा खाली गर, विकास आवश्यक छ। अर्कोतिर गरिब परिवार भन्छन् हामीलाई हटाउने हो भने हाम्रो भविष्य कहाँ छ? नेपालमा सुकुम्बासी समस्या दशौंदेखि समाधान नभएको राष्ट्रिय सङ्कट बनेको छ। धेरै वास्तविकता भूमिहीन नागरिक छन् जो गरिब, बाढी, द्वन्द्व वा विपत्तिका कारण विस्थापित भए। तर त्यही नाममा भूमाफिया, राजनीतिक पहुँचवालाहरू र नक्कली दाबी गर्ने समूहले समेत सार्वजनिक जमिन कब्जा गरेका छन्। यसले वास्तविक पीडित र योजनाबद्ध अतिक्रमण बीचको रेखा धमिलो बनाएको छ। सार्वजनिक जग्गा राज्यको सम्पत्ति हो। त्यसमा सडक, पार्क, नदी संरक्षण, विद्यालय, अस्पताल र भविष्यको पूर्वाधार बन्न सक्छ। यदि अतिक्रमणलाई स्थायी रूपमा स्वीकार गरियो भने सहर अव्यवस्थित बन्छ, बाढीको जोखिम बढ्छ र कानुनी शासन कमजोर हुन्छ। त्यसैले कानुनको दृष्टिले अनधिकृत कब्जा हटाउनु गलत होइन, तर के डोजर नै समाधान हो? जब हजारौँ परिवार विकल्पविहीन सडकमा आउँछन्, त्यो केवल विकास हुँदैन, त्यो सामाजिक पीडा पनि बन्छ। बालबालिका, वृद्ध, महिला, दैनिक मजदुर, सबैभन्दा ठुलो असर उनीहरूमा पर्छ जो पहिलेदेखि निकै कमजोर छन्। राज्यले वर्षौँदेखि बस्न दियो, राजनीतिकहरूले भोट मागे, लाल पूर्जाको सपना देखाए, तर दीर्घकालीन नीति बनाएनन्। अब अचानक हटाउनु मात्र न्याय हो भन्न सकिँदैन। यो समस्या धेरै हदसम्म राजनीतिक असफलता, भ्रष्टाचार र कमजोर सहरी योजनाको परिणाम हो। चुनावमा सुकुम्बासीलाई प्रयोग गरियो, आश्वासन दियो, तर स्थानीय समाधान कहिल्यै दिएन। परिणाम गरिब प्रयोग भए, राजनीति बलियो भयो, समस्या झन् जटिल बन्यो। यदि केवल गरिबको घर भत्काइन्छ तर ठुला माफिया जोगिन्छ, त्यो कानुन होइन, त्यो अन्याय हो। त्यसैले सुकुम्बासी हटाउने अभियान सही हुन यी शर्त आवश्यक छन्। पहिलो, असली भूमिहीन र नक्कली कब्जाधारी छुटाउनुपर्छ। दोस्रो, पुनर्स्थापनाको स्पष्ट योजना हुनुपर्छ। तेस्रो, सस्तो आवास, रोजगार र सामाजिक सुरक्षा दिनुपर्छ। चौथो, भूमाफिया र राजनीतिक संरक्षणमाथि कठोर कारवाही हुनुपर्छ। विकास भनेको केवल संरचना निर्माण होइन, विकास भनेको नागरिकको सम्मानसहितको प्रतीक हो। यदि विकासले गरिबलाई घरविहीन बनाउँछ, त्यो अधुरो विकास हो। यदि गरिबको नाममा सार्वजनिक अतिक्रमणलाई स्थायी बनाइन्छ, त्यो पनि गलत हो। सही बाटो भनेको कानुन प्लस मानवता प्लस दीर्घकालीन योजना। नेपाललाई चाहिएको छ डोजरको राजनीति होइन, न्यायपूर्ण आवास नीति। अन्तत सुकुम्बासी हटाउनु पूर्ण रूपमा सही पनि होइन, पूर्ण रूपमा गलत पनि होइन। सही तब हुन्छ जब कानुन निष्पक्ष हुन्छ, विकल्प सुनिश्चित हुन्छ र मानव अधिकार सुरक्षित हुन्छ। गलत तब हुन्छ जब गरिबमाथि मात्र बल प्रयोग हुन्छ, राजनीति स्वार्थ बनाइन्छ र मानवता बिर्सिन्छ। नेपालको भविष्यको लागि हामीले विकास र न्यायबीच सन्तुलन खोज्नै पर्छ, किनकि देश तब मात्र अगाडि बढ्छ जब विकासले सबैलाई समेट्छ। विकास मात्र होइन, न्यायपूर्ण विकास चाहिन्छ।
Durch des